Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई। तपाईँका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, भानुभक्त आचार्यको नाम सुन्ने बित्तिकै तपाई हाम्रो छाती गर्वले ढक्क फुल्ने गर्छ। नेपाली भाषा र साहित्यको उचाइका लागि आचार्यको भूमिका महत्त्वपूर्ण छ। यिनै विराट व्यक्तित्वको जन्मथलोमा भानुग्राम बन्ने भएको छ। यो हेर्नुहोस्।
तनहुको डुम्रेबाट 13 किलोमिटर उत्तरमा पर्दछ शिखर कटेरी। त्यही ठाउँमा छ नेपाली भाषाका शिखर पुरुष आदिकवि भानुभक्तको जन्मघर। भानुभक्तको जन्मथलोलाई भानुग्रामका रूपमा विकसित गर्ने सोच नयाँ होइन, तर काम भने धीमा गतिमा भइरहेको छ। पछिल्लो समय भानुग्रामको सोचले मूर्त रूप लिने गरी काम अघि बढिरहेको छ। यसका लागि पश्चिमाञ्चल मूल थलो भई विभिन्न क्षेत्रमा प्रतिष्ठा हासिल गरेका व्यक्तिहरू मिलेर बनाएको संस्था पश्चिमाञ्चल विकास मञ्चले पहल थालेको हो। मञ्चकै पहलमा भानुको जन्मथलोमा उनकै नाममा घर बनाउन लागि छ। घरको नाम जुराइएको छ भानु शिखर कटेरी। चैत्र 22 गते एक कार्यक्रमका बीच कटेरीको शिलान्यास गरियो। पूर्व मुख्य सचिव एवं गृहमन्त्री माधव प्रसाद घिमिरे, सरकारका मुख्य सचिव सोमलाल सुवेदी, पूर्व मुख्य सचिव लीलामणि पौडेल, मञ्चका अध्यक्ष एवं साहित्यकार रामाजी कोने, साहित्यकार यादव भट्टराई लगायतको टोली शिलान्यास कार्यक्रमका लागि शिखर कटेरी पुगेको थियो। झण्डै 70 लाखको लागतमा भूकम्प प्रतिरोधात्मक दुई तले भानुभक्तकालीन घर निर्माण गर्न लागि हो।
दोस्रो पनि क्षेत्रफलमा रहेको त्यो जग्गामा भानुभक्तको मूल घरको जुन खण्डहर छ त्यसलाई चाहिँ हामीले घेरेर त्यसलाई सुरक्षित राख्ने एउटा ऐतिहासिक त्यो महत्त्वको त्यो स्थल हो र त्यसको छेउमा त्यस्तै प्रकारको शिखर कटेरी नाम गरेकै भानुभक्तको जुन जस्तो शैलीको घर थियो त्यसलाई आधुनिक शैलीमा निर्माण गर्ने हाम्रो योजना छ र झन्डै झन्डै त्यसको लागत चाहिँ 68 लाख रुपियाँ देखिएको छ र यो चाहिँ त्यसको जिम्मेवारी चाहिँ पश्चिमाञ्चल विकास मञ्चले उठाउने लक्ष्य हो हाम्रो।
यसअघि पर्यटन विभागको सहयोगमा रामायण भवनको निर्माण भइरहेको छ। एकपछि अर्को संरचना निर्माण हुन थालेपछि शिखर कटेरीमा चहल पहल बढेको छ। भानु जन्मस्थल विकास समितिले शिखर कटेरी साहित्यिक पर्यटनको केन्द्र बनाउने आफ्नो पहलले सार्थक रूप लिन लागेको भन्दै खुसी व्यक्त गरेको छ।
तपाईँहरू सबै सरकारी निकायहरू, समितिका मान्छेहरू, पदाधिकारीहरू बसेर यसको गुरु योजना स्वीकृत गर्नुहोस्। अनि यो गुरु योजना स्वीकृत गर्ने मात्रै होइन, निर्माणको सबै औपचारिकताहरू पनि पुरा गर्नुहोस्। त्यसपछि कागजातहरू राम्रोसँग तयार गर्नुहोस् र बनाउने कामहरू चाहिँ गुणस्तरीय र समयमा सम्पन्न हुनुपर्छ। स्थानीय समुदायहरूले योगदान पनि दिनुपर्छ, निगरानी पनि गर्नुपर्छ।
पर्यटकीय हिसाबले, ऐतिहासिक हिसाबले हामीले यसलाई जोड्नुपर्छ। मैले यसो अहिले सम्झेँ, बन्दीपुरसँग जोड्यो भने सजिलो होला, पोखरासँग जोड्न सक्यो भने अझ राम्रो होला, होइन? यो हिसाबले कतिपय गोर्खासित पनि जोड्न सकिएला, होइन? थुप्रै अरू पर्यटन व्यवसायसँग जोडेर हामीले यसलाई अगाडि बढायौँ भने, प्याकेजमा हाल्न सक्यौँ भने सजिलो हुन्छ।
जसरी हामी यहाँ अहिले भानु कटेरीको निर्माण गर्दैछौँ, त्यसै गरी अब यो अभियानलाई हामी राष्ट्रिय स्तरमा पनि लैजान आवश्यक छ। खास गरी भाषाको संरक्षण, नेपाली भाषाको संरक्षण र यसको एउटा दिगोपनको लागि हामीले सरकारलाई पनि घचघच्याउनु त्यत्तिकै जरुरी छ भने र भानुभक्त मलाई लाग्छ हामी पश्चिमाञ्चल विकास मञ्च र हामी तनहुँ अथवा के यो पश्चिमेलीको मात्रै होइन वा, यो चाहिँ राष्ट्रको पुँजी हो वा राष्ट्रको चाहिँ एउटा सम्पत्ति हो।
भरजन्म साहित्यमा मन्दी पहिचान बनायो, भाषिक मालामा उनी र हामीलाई गुणै लगायो। राष्ट्रिय धरोहर खण्डहर देख्दा यस्तो लाग्यो ए भानु, राष्ट्रिय धरोहर खण्डहर देख्दा यस्तो लाग्यो ए भानु, फुट्नु हुन्न जुट्नु पर्छ नेपाली भन्ने हेक्का दिलायो, फुट्नु हुन्न जुट्नु पर्छ भन्ने नेपाली हेक्का दिलायो।
भवनहरू निर्माण गर्दा भानुभक्तको भग्नावशेष घरलाई भने जुन अवस्थामा छ त्यही अवस्थामा संरक्षण गरिनेछ। भानु शिखर कटेरी भानुभक्तको जन्मघरको शैली नक्कल गरी बनाउन लागि हो। भानुभक्तको घर सामुदायिक वन क्षेत्रमा पर्दछ। मञ्चले घरलाई आगोबाट जोगाउनका लागि भानु शिखर कटेरी ढलान गरी बनाउन लागि जनाएको छ। ढलान गरिए पनि घर हेर्दा भने खरको छानाले छाएको जस्तै देखिनेछ।
सरकारसँग समन्वय गरेर यो गत वर्षदेखि सरकारले बजेट विनियोजन गर्दै आएको छ। बाटो हामीले माथि त्यही सरकारकै बजेटबाट पुर्यायौँ र यसपालि हामी माथिसम्मै मोटर लिएर पुग्यौँ र अबको क्रममा चाहिँ रामायण घर, अतिथि गृह, पुस्तकालय, सङ्ग्रहालय र त्यसै गरी चमेना गृह र त्यसको संरक्षणका लागि त्यहाँ बस्ने पालेघर र बगैँचा र त्यसका पोखरी त्यहाँभित्र त्यो 10 रोपनी जग्गामा यति कार्ययोजना छन् र यो गुरु योजना अनुसार चाहिँ स्वरूप कोनेले त्यसको चाहिँ आर्किटेक्चर स्वरूप कोनेले र उहाँको टिमले समूहले चाहिँ त्यो नक्साङ्कन गरेको छ। र यो अब शिलान्यास अस्ति चैत्र 22 गते हामीले सम्पन्न गरिसक्यौँ। अब आगामी यसको कुल अनुमानित लागत 11 करोड यो गत वर्षको निर्माण सामग्रीको मूल्याङ्कन रहेको छ र त्यसमा चाहिँ अब हामीले काम गर्दै जाने क्रममा केही समय पक्कै निश्चित रूपमा यसले लिन्छ र झन्डै झन्डै 4-5 वर्षभित्रमा यी सबै परियोजनाहरू चाहिँ सम्पन्न गर्ने लक्ष्य हो।
भानु जन्मस्थल विकास समिति र पश्चिमाञ्चल विकास मञ्चले भानुभक्त जन्मस्थललाई भानुग्राम बनाउने लक्ष्यका साथ सहकार्य थालेका हुन्। फूल तथा फूलफूलका बगैँचा, संग्रहालय, चौतारा, भ्यू टावर, ढुङ्गाले छापेर बनाइएका बाटा र करिब 50 जनालाई सजिलै राख्न सकिने होमस्टेको व्यवस्था समेत गर्ने लक्ष्य लिएको छ। 3 वर्ष अघि यसका लागि गुरु योजना तयार भएको र सोही गुरु योजना अन्तर्गत भानु शिखर कटेरी निर्माण गर्न लागि पश्चिमाञ्चल विकास मञ्चले जनाएको छ।
3 वर्ष अगाडि भानुभक्तको जन्मघर बनाउने सन्दर्भमा चाहिँ हामीले पहल गऱ्यौँ र हामीले कार्यसमितिबाट निर्णय गरिसकेपछि त्यसलाई यो निजी स्तरमै हामीले भानुभक्तको जन्मघर जुन चाहिँ शिखर कटेरी नाम गरेको त्यसलाई त्यो एउटा भवनको मात्रै हामीले चाहिँ बनाउने योजना बनायौँ र सुरुमा चाहिँ 15-16 लाखमा त्यसलाई सम्पन्न गर्ने भन्ने एउटा चाहिँ योजना थियो हाम्रो।
गुरु योजना अनुरूप सबै संरचना निर्माणका लागि 14 करोड लाग्ने अनुमान गरिएको छ। होमस्टे सहितको संरचना निर्माण भएमा भानु जन्मघर वरपरको क्षेत्रमा साहित्यिक जमघट बढ्ने विश्वास लिएको छ। उदाहरण प्रशस्तै छन्। बेलायतको स्ट्राटफोर्ड अपन एभनमा वार्षिक हजारौं साहित्य प्रेमी पुग्ने गर्छन्। कारण एउटै छ, स्ट्राटफोर्ड अपन एभन प्रसिद्ध नाटककार विलियम सेक्सपियरको जन्मथलो हो। जसरी बेलायत पुगेका साहित्य प्रेमी स्ट्राटफोर्ड पुगेरै छाड्छन्, त्यसैगरी नेपालमा रहेका वा नेपाल आएका साहित्य अनुरागीहरू शिखर कटेरी नपुगी छाड्दैनन्। गुड न्युजका लागि श्री पाण्डेको रिपोर्ट।
जब तब न विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधे सीताजीलाई। भन न तिमी त सीते वेग हो क्या न आयो, अति असल बगैँचा क्या न मैदान बनायो। यति सुनि ताहि सीता भन्दछिन् क्या म जानु, विपत परिरया कि छु म त चानु मानु। तिमी बुझन सबै बात हो कहो क्या न आयो, अति असल बगैँचा क्या न मैदान बनायो।
भानुको जन्मथलोमा रमाउने रहर कसको नहोला? भानुले खाई खेले गरेको डाँडा पाखा निहाल्दै साहित्यिक रसपान गर्न नचाहने को होला र? हिजोसम्म यसका लागि केही कठिनाई थिए, अब भने आशा जागेको छ, किनभने भानुग्राम जो बन्दैछ। सकारात्मक सन्देशका थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा तपाईँलाई फेरि पनि स्वागत छ। पहिलो खण्डमा हामीले भानुग्रामका बारेमा चर्चा गर्यौं। अब विदेशी स्वयंसेवीले सामुदायिक विद्यालयको पुनर्निर्माण गरिरहेको सन्दर्भ प्रस्तुत गर्दैछौँ। सन्दर्भ हो नुवाकोटको। यो हेरौँ।
यो भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माण हुँदै गरेको दृश्य हो। पुनर्निर्माणमा जुटेका यिनीहरू विदेशी हुन्।
यिनीहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अल ह्यान्ड्स नेपाल मार्फत स्वयंसेवामा जुटेका हुन्। यो संस्थाले नुवाकोट स्थित 5वटा विद्यालयको भौतिक संरचनाको निर्माण कार्य थालेको छ। सो संस्था आबद्ध स्वयंसेवीहरूले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण थालेका हुन्। 5वटा विद्यालयका लागि 31वटा नयाँ कोठा बनाउन लागि हो। त्यस्तै भूकम्पले क्षति पुगेका 36 कोठाको मर्मत गर्न लागि हो। स्वयंसेवकहरूको श्रमदान मार्फत पृथ्वी मावि विदुर, पतछला मावि तुप्चे, जालपा युवा प्रावि गणेशस्थान, कालिका मावि हल्दे कालिका र कल्याण देवी उच्च माविको भूकम्पले आंशिक क्षति पुर्याएका भवनलाई मर्मत र आवश्यक पर्ने नयाँ कक्षा कोठाको निर्माण श्रमदानबाट गर्न थालिएको संस्थाका नुवाकोट संयोजक सुशील पण्डित बताउँछन्।
तिनवटा बिल्डिङ चार कोठे भवन निर्माण हुन गइरहेको छ र यो हाम्रो कार्ययोजना भनेको एक वर्ष अवधिको रहेको छ। हामी एक वर्ष अवधिभित्रमा यसलाई पूर्ण कार्यान्वयन गरेर हामी स्कुललाई हस्तान्तरण गर्छौँ।
विद्यालयहरूमा पुरानो भवनको मर्मत र नयाँ भवन निर्माणको लागि स्वयंसेवकहरूले श्रमदान गर्ने र आवश्यक पर्ने निर्माण सामग्रीहरू पनि दाताहरूबाट नै जुटाइने तयारी मिलाइएको छ। एक वर्षभित्रमा काम पुरा गर्ने गरी स्वयंसेवकहरू निर्माण कार्यमा जुटेका छन्। अल ह्यान्ड्स नेपालले आफूले निर्माण गर्न लागेका कक्षा कोठा भूकम्प प्रतिरोधी रहने दावी गरेको छ। श्रमदान मार्फत विद्यालयका कक्षा कोठा निर्माण गर्न थालिएपछि विद्यालय परिसरमा रौनक बढेको छ। भूकम्प गएको एक वर्ष पुरा भएको छ, तर भूकम्प पछिको पुनर्निर्माणका लागि बनेको प्राधिकरणले पुनर्निर्माणको काम सुरु गरिसकेको छैन। काममा ढिलाइ हुँदा सबैभन्दा बढी मारमा परेका छन् सामुदायिक विद्यालय। सामुदायिक विद्यालयको निर्माण पछिल्लो समय समुदाय, गैर आवासीय नेपाली, विभिन्न सङ्घ संस्था लागेका छन्। यसले केही हदसम्म सामुदायिक विद्यालयको रूप फेर्न सहयोग पुर्याएको छ। गुड न्युजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
स्वयंसेवा सबैभन्दा ठूलो सेवा हो। अझ विपदमा गरिएको सेवा त झनै अमूल्य हुने गर्दछ। अहिले देश प्रदेशका व्यक्ति पुनर्निर्माणमा जुटेका छन्। हामी चाहिँ किन नजुट्ने त? हाम्रो सानो प्रयास देशको मुहार फेर्ने माध्यम बन्न सक्छ। गुड न्युजका अन्य प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, खुसी साना कुरामा लुकेको हुन्छ। खुसी खोज्न मान्छे संसार धाउँछ, करोडौं कमाउँछ, तर खुसी हुन सक्दैन, किनकि खुसी असली कर्ममा लुकेको हुन्छ। खुसी बाहिरी जगतमा होइन, हृदयमा रहेको हुन्छ। खुसी त्यति बेला जागृत हुन्छ जति बेला व्यक्ति पौरखी बन्छ, असल भावले कर्म गर्छ। यो रिपोर्ट पनि त्यसै भन्छ।
तपाईको घर वा भान्साबाट निस्किएको फोहोर तपाई के गर्नुहुन्छ? तपाईहरू भन्नुहुन्छ होला, फाल्नका लागि नगरपालिकाको गाडी कुरेर बसिन्छ, खोला नजिक छ भने त्यतै मिल्काइन्छ, खाल्टो खनेर गाडिन्छ वा अन्य केही। तर तपाईहरूलाई थाहा नहुन सक्छ तपाईको घर वा भान्साबाट निस्किएको फोहोर कति अमूल्य छ भन्ने। तपाई हामीले अनावश्यक भनेर मिल्काइएका फोहोरहरू पुनः प्रयोग गरेर फाइदा लिन सक्ने थुप्रै तरिकाहरू छन्। त्यो मध्ये शून्य फोहोर व्यवस्थापन प्रणाली एउटा उपयुक्त विधि हो फोहोरलाई मोहर बनाउनका लागि। संसारभर प्रचलनमा रहेको यो प्रणाली नेपालमा भने खासै प्रयोगमा आएको छैन। जापानमा यस प्रणाली अन्तर्गत फोहोरलाई 34 प्रकारमा वर्गीकरण गरिन्छ। नेपालमा भर्खरै मात्र सुरु गरिएको यो प्रणाली अन्तर्गत विभिन्न प्रकारमा फोहोर छुट्याइएको छ। भान्साबाट हरेक दिन निस्कने फोहोरबाट भान्साका लागि प्रयोग हुने सामग्री त बनाउन सकिन्छ नै, अझ भान्साकै फोहोरबाट भान्सामा खाना पकाउन ग्यास उत्पादन हुन्छ।
कोठाबाट फोहोरहरू भएको चाहिँ तल ल्याएर छुट्याएर हामीले तल फेरि सानो सानो अलग्गै सामान छुट्याएर राख्ने ठाउँ पनि बनाइरहेको छैन। अनि त्यहाँ अनि फेरि रियुज हुनेहरू, रिसाइकल हुनेहरू चाहिँ त्यो युज अलग्गै राखेर अनि रियुज नहुनेहरूले हामीले सानो सानो प्रयोगमा आउने सामानहरू बनाइरहेको छ। फलफुलको छिल्काहरू, बोक्राहरू अनि सब्जी काट त्यो उफ्रेको सामानहरू सबै मिलाएर कम्पोस्ट बनाएर हाम्रो बगैँचा खेतमा हालिरहेको छ हामीले।
घरबाट निस्कने फोहोर यतिमा मात्र सीमित हुँदैन। सङ्कलित फोहोरबाट जैविक ग्यास, गडेउला मल, कम्पोस्ट मल, झोल मल, हस्तकलाका सामान लगायत उत्पादन गर्न सकिन्छ। यसले फोहोर व्यवस्थापन त भयो नै, करेसाबारीमा राम्रो उब्जनीका लागि समेत उपयोगी हुन्छ।
बजारदेखि भान्सासम्म आउने प्लास्टिक जन्य वस्तुहरू हामी त्यत्तिकै मिल्काइदिन्छौँ, तर काम नलाग्ने भनिएका प्लास्टिकहरूबाट घरमै काम लाग्ने सामान बनाउन सकिन्छ।
यिनीहरू चाहिँ प्लास्टिक नचाहिनेहरूबाट चाहिँ अनि राम्रोसित सफा गरेर चाहिँ चाबीमा झुन्डाउने यस्तोहरू बनाएर अनि हामी त्यहाँमा किरिङ झुन्डाएर अनि बेच्ने गर्छौँ।
अहिले राजधानीको बौद्ध स्थित टेक चोकिङ गुम्बा र आनी आश्रममा यस्तै तरिका अपनाएर फोहोर व्यवस्थापन गर्न थालिएको छ। आश्रमका आनीहरूले प्रयोग गरेको स्यानिटरी प्याडबाट गडेउला मल उत्पादन गरिएको छ। प्रयोग गरिएका स्यानिटरी प्याड र तरकारी केलाउँदा आएको फोहोरमा चियापत्ती मिसाइन्छ। यस्तो फोहोर गडेउलाको पौष्टिक आहार मानिन्छ। यो फोहोरलाई 25 देखि 30 डिग्री सेन्टिग्रेडको तापक्रममा राखिन्छ। गडेउलाले स्यानिटरी प्याड, तरकारीको फोहोर र चियापत्ती खाएर निकालेको पिष्टबाट मल बन्दछ। यसरी बनेको गडेउला मलबाट फोहोर व्यवस्थापन र राम्रो उब्जनी दुई किसिमले फाइदा हुन्छ। अहिले यो आश्रमबाट निस्कने फोहोर आश्रमभित्रै व्यवस्थित गरिँदै आएको छ। राजधानी लगायत देशका प्रमुख सहरबाट दैनिक ठूलो मात्रामा फोहोर निस्कने गर्दछ। यसरी निस्केको फोहोरलाई यो तरिका अपनाएर प्रयोग गर्न सकेको खण्डमा फोहोर व्यवस्थापनमा टेवा त पुग्ने नै भयो, दैनिक जीवनमा प्रयोगमा ल्याएर उपयोगी बनाउन समेत सकिने देखिएको छ। गुड न्युजका लागि वाइपी घिमिरेको रिपोर्ट।
काम सानो ठुलो हुँदैन, सबै कामको आफ्नै महत्व हुन्छ। डाक्टर नहुने हो भने हाम्रो स्वास्थ्यको हेरचाह हुँदैन, कृषक नहुने हो भने भान्सा चल्दैन, जीवन रोकिन्छ। साना साना कामले ठूला कामको जग हाल्ने हो। कुरा ठूलो गर्ने तर सिन्को पनि नभाज्ने प्रवृत्तिले व्यक्तिलाई कहीँ पुर्याउँदैन, निराशामा धकेल्छ। त्यसैले हामी सत्कर्म सानै किन नहोस् गुड न्युज बनाउँछौँ। तपाईँको सफलता अरूका लागि प्रेरणा बन्न सक्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।